खाएको स्टाफ हो। अनि यसो ऊ तर हाम्रो हस्पिटल चाहिँ टुप्पो देख्दो रहेछ उयो। Welcome back to my new vlog, everyone. So आज चाहिँ आउने म यहाँ यी साथीहरूसँग चाहिँ, यहाँ एउटा जुर्मी भन्छ उसको नाम चाहिँ, अनि उसकोमा चाहिँ बाइक के हो तिम्रो?
R15 Antique Piece V2.
Okay, अनि ऊ चाहिँ हाम्रो क्यामेराम्यान, अनि यो चाहिँ म। अनि हामी चाहिँ जाँदैछौँ कता? हाम्रो यहाँ जाचु भन्छ हाम्रो गाउँको नाम चाहिँ हो। यहाँबाट हामी उता जाँदैछौँ, उयो के भन्छ, चोङ्गीखा भन्ने ठाउँमा। यहाँ ऊपर देख्न सक्नुहुन्छ तपाईँहरूले, हो यहाँको साइडमै। यहाँबाट त्यति देख्दैन रहेछ। घरहरू त निकै छ कि, तर त्यहाँ पनि एउटा गाउँ हो, त्यहाँ गाउँको नाम चाहिँ चोङ्गेखा भन्छ। त्यहाँबाट यता देखाउँछु है। अहिले चाहिँ हामी यतापट्टि पारी वारीपट्टि छ पर, अब एकछिनमा पारीपट्टि गएर देखाउनेछु तपाईँहरूलाई। अनि यी हामी चाहिँ जानु आँटेको। अनि यो बाइक चाहिँ अब हामी सबजना लु जाउँ त त्यसो भने उताबाट देखाइदिनेछु। सबजना जोडिरहनुहोस् भ्लगमा, अनि कमेन्टहरू गरिदिनुहोस् कस्तो रहेछ हाम्रो ठाउँहरू, राम्रो लाग्यो भने राम्रो कमेन्ट। लु गाइस, अहिले चाहिँ भने हामी निस्के यहाँ साथी र म, R1 versus KTM। साथी चाहिँ अगाडि अगाडि गइरहेको छ है। आमामा, धुलो काम आउँदैन त, हेलमेट पनि छैन फेरि। आमामा। नानीहरू, जाउँ, जाउँ, जाउँ। हजुर भाइ, के गरेको? हेलो दिदी, यहाँ तलको भ्यू देखाइदियो, हिजो अस्ति राम्रो देखाएन रहेछ। एकदम देखाइदियो त।
देखायो।
एकदम देखाएर बस्नु त नि यहीँ केटाहरू त। लड्छ है, बिस्तारै बिस्तारै। R15 त रिस्की रिस्की छ है। यो चाहिँ तोमचुका पुल लास्ट टाइम देखाएको। अनि यहाँ खोला निकै ठुलो भएछ खोला।
आज चाहिँ अलिक ठुलो भएछ।
हो रहेछ। डोजर पनि काम गर्दैछ। ल गाइस, अहिले चाहिँ अब भने हामी एकछिन यहाँ दोकान निस्केको छ है। केटाहरू यहाँ एकछिन खाने रे के के। अनि यहाँ बाइक दुईवटा, यहाँ यसको बाइक चाहिँ यस्तो देख्छ है, R15। त्यहाँदेखि यी मेरो बाइक चाहिँ उहाँ हो। त्यहाँदेखि यो जिन्दा चाहिँ यहाँ। अहिले चाहिँ अब भने हामी यहाँ खासैमा एकछिन यहाँ के के खानु पऱ्यो भनेर रोकेको। अनि हाम्रो जाने बाटो चाहिँ यहाँ देख्नुहुँदैछ, यहाँबाट उता जान्छ पछाडि। यस्तो देख्छ, उ यहाँ तल चाहिँ तोमचुका ब्रिज लास्ट टाइम देखाएको। अनि ऊ यहाँ तल ऊ देख्यो सस्पेन्सन ब्रिज हो यो चाहिँ। त्यहाँदेखि यहाँबाट यसरी आएर चाहिँ यहाँबाट माथि जान्छ हाम्रो चाहिँ। अनि हाम्रो हस्पिटल चाहिँ यहाँबाट ऊ यो दार्जिलिङ देख्दैछ, हो यसको स्ट्रेट ऊ टुप्पाको पर ऊ जङ्गलमा देखिरहेको छ। अनि यसरी देख्छ यी सिन चाहिँ हो भने एकदम गाउँको हो भने तपाईँहरू मन लाग्छ भने यस्तै गाउँको सिन हेर्नु, त्यहाँदेखि यताउता भ्लगिङहरू यस्तो टाइपको मनपर्छ भने सबजना मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि सधैँ तपाईँहरूले यस्तै मात्रै देखाउने छु म। म चाहिँ हो भने खासैमा भुटानबाट त्यति नेपाली राम्रो पनि बोल्नु आउँदैन, तर सबजनाले माया देखाइदिनु है। बाइचान्स नेपाल, इन्डिया कताबाट पनि हेर्दै हुनुहुन्छ भने सबजना। अहिले चाहिँ भने फर्केर हामी जाँदैछ माथि। अनि यही सबै केटाहरू खाइसकेको छ, यो रेडी हो। अनि यहाँ बाजेले भन्दै थियो, 30 मिनट्स जस्तो टाइम टेक गर्छ अरे माथि।
लु, साथी चाहिँ गयो।
अब हामी पनि जाँदैछ। लु, लु, जाउँ, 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 जाउँ।
बाटो त मलाई ठिक ठिक थाहा छ कि। गाडीमा आएको मात्रै लाग्छ मलाई। ओइ!
यस्तो छ है बाटो चाहिँ अब भने सक्दैन यहाँ। गाडी कुद्दै कुद्दैन यहाँ, सानो गाडी चाहिँ। बोलेरो कि त बाइक मात्रै हो। लड्छ, लड्छ, लड्छ है। हिलो, हिलो त कुन।
ल, ल।
होइन, म त उयो मात्रै, यसले उयो, यो, अनि भरे सँगसँगै
यहाँ चाहिँ डरलाग्दो छ।
कुदै जाँदैछ है। यसरी चढ्छ आराममा,
आराम नि। प्रोफेसनल नै भएछ भन्नु न अब।
होइन, म त उयो भरे स्पिड गयो भने ठग्छ भनेर नि। सँगसँगै गयो भने भरे फेरि के हुन्छ, स्पेस, उयो डिस्टेन्स पनि दिएन रहेछ हौ फेरि, त्यो भएर नि अलिकति मैले।
यहाँ
एकदमै कस्तो धेरै छ, तलबाट आएको हामी।
दामी है।
अहिले चाहिँ भने हामी एकछिन रेस्ट गरेको यहाँ, साथी निकै थाकेर हात त्यो भएर अलिक ऊ तलबाट आउनेछ अहिले। अनि म चाहिँ यहाँ आएर यहाँ राखेको छु बाइक चाहिँ, बाइक चाहिँ यहाँ राखेको छु। अनि यहाँ साथी यहाँ छ, अनि ऊ तलबाट आउँदैछ अरे। ऊ अलिकति निकै फर्स्ट टाइम भएर त्यो बाइक कहिले नचलाएर अलिकति थाक्यो अरे, त्यो भएर हातहरू के के दुख्यो भन्दै थियो।
त्यो भएर अलिकति रेस्ट गरेको। यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउने छु है। ऊ परबाट आएको नि हामी, ऊ यो पर देख्नुहुँदैछ तपाईँहरूले। हो, यहाँ घर त देख्दैन थाहा छ मलाई, तर भए पनि हिमाल मात्रै देख्दैछ होइन। हो, यहाँबाट यस्तो घुम्दै घुम्दै यताबाट यता यता आएको नि अहिले। अनि यहाँ अहिले हामी यहाँ छु साथीसँगै। अझै यहाँबाट उँभो जानुपर्छ, ऊ माथि। त्यहाँदेखि त्यहाँबाट अझै भ्यू पोइन्ट देखाउने छु म तपाईँहरूलाई उताको ल। साथी चाहिँ यहाँ अहिले भर्खर पुगे। पुरा हात दुख्यो? खोइ हात देखाउ त कस्तो भएछ है? कस्तो लाग्यो experience? Can you share your experience लु?
My first ever ride with our only innocent boy, and it was very tiring. ང་དེ་རྒྱབ་ཁ་ལས་ 250 གི་ད་བྱུང་ད་བྱུང་ནི་ 150 དེ་ཕི་ཕི་བ་གི།
बेरा मसुप।
बेरा मसुप।
हो, सकेन। के हुँदैन?
अब हेर्न, बाइकमा आएर पनि हिँडेको जस्तो पसिना आउँदैछ।
हो नि।
बरु वाकमा आएको
हात खोइ। अब यस्तो भएछ, हात रातो न रातो भएछ है। अनि ऊ चाहिँ हाम्रो क्यामेराम्यान।
म चाहिँ के छैन।
अनि हामी चाहिँ राइडर। यी काम बिना नि घुम्दै। एकखेप घुमेर जाउँ भनेर कहिले पुगेको छैन हो चोङ्गेखा भन्ने सुनेको मात्रै, आज चाहिँ गएर पुगेर एकखेप गाउँ हेरिदिनु पर्यो भनेर कस्तो छ।
हिजो धेरै माथि पुगेर फेरि खेत छ कि, त्यति बेला चाहिँ हाम्रो हस्पिटल एकदम देख्छ।
हो। हो, त्यसो भने एकखेप चाहिँ गएर हेर्नुपर्छ ल।
मेरो
अहिले चाहिँ हामी जाँदैछौँ, अब हामी लाग्यो है ल। चाहिँ ल। ल गाइस, चढ, चढ तिमी, लु, लु, चढ। अहिले चाहिँ अब हामी मुभ गर्दैछौँ।
ओ, ब्ल्याक टप। होला छिटै मे।
1.5 मात्रै छ अरे।
ओए।
जाउँ, जाउँ, जाउँ। आइ। आम्बो, यस्तो हुनुपर्छ नि। यो त हुनुपर्छ हौ यहाँ त।
आएन, त्यही त, तर पनि भनेको नि।
या।
गोले जोमे दा, बोतल जोमे। गएपछि ओए। ल, ल, ल।
एक्साइटमेन्टको कुरा भन्नु के भन्नु, गियर कति म थाहै भएन रहेछ।
हो।
फेरि फाइभमा स्टप गरेर स्टार्ट गर्दैछ त।
ल।
बेउमा।
बिस्तारै कुदो।
त पुरा मजा लाग्दैछ हौ।
हो, ग्रेभल्स रहेछ पुरा।
तम लोक होम त जो हाल्ने।
ग्रेभल्स भन्दा पनि उयो रोड पिच त रहेछ कि, तर के हो? रोड पिच है, यहाँ चाहिँ चोङ्गेखाको अलिकति 1.5 किलोमिटर मात्रै लाग्छ अरे।
1.5 किलोमिटर। कहाँसम्म पुग्ने हो यो बाटोले भन्दैछ।
त्यही त। हामी चाहिँ ऊ परबाट आएको।
ल हौ, बाटो बनाउँदैछ नि। काट्यो। आम्मा। क्या नसा।
गाउँहरू देखाऊ। यो चाहिँ चोङ्गेखा गाउँ है गाइस।
अब हाम्रो डेस्टिनेसन यहाँसम्म हो कि बा उतै हुन्छ?
हाम्रो डेस्टिनेसन? अब हेरौँ, एकखेप कता लान्छ डेस्टिनेसनले, त्यहीँसम्म जाने हो। सेम गएका?
सेम गयो, लुज लभ गयो पनि दङ्ग दिबी सिउरिन मेमिना। गियर खस्नु चाहिँ गरेर मासी बिति, आम्ची अब बेबे हुनु कि 5 न जेसो नो, त्यहाँदेखि 5 न स्टप स्टार्ट बेदिनु।
खिमिसे, छिटो आना सिस्टर जोतेमे। रो सिस्टर कि ड्युटी सोचो निमे। अहिले चाहिँ अब हामी पुगेको छ, अनि यहाँ एउटा डान्स गरिरहेको छ।
यसको
यहाँ यो चाहिँ चोङ्गेखा गाउँ है। यताको भने चाहिँ खातेखा चाहिँ ऊबाट है। ऊ खातेखा चाहिँ यहाँ तलबाट यस्तो देख्थ्यो होइन, अहिले चाहिँ ऊ खातेखा भन्ने त्यो डाँडामा। आम्मामामामामा। यस्तै। ऊ यहाँ तल यो साउन्ड आउनेहरू चाहिँ स्कुल हो, त्यहाँ चाहिँ स्कुल। साउन्ड अहिले आउँदैछ, चल्दैछ नि, वहाँ चाहिँ स्कुल हो। अनि अहिले चाहिँ भने म यहाँ छु। अनि यहाँबाट चाहिँ ऊ यहाँबाट चाहिँ अघि हस्पिटल देखाएँ नि, वहाँ हो। यस्तो देख्छ है, हेरिदिनुहोस् सबजना। अनि केटा दुईजना चाहिँ यहाँ छ है। यो मान्छे चाहिँ फर्स्ट टाइम रोड पिचमा कुदेको, कस्तो लाग्यो रोड पिच?
आमा हो, यो एक्सपिरियन्स चाहिँ मेरो लाइफको मोस्ट ब्युटिफुल है।
First road pitch speed चाहिँ यहाँ होइन?
आज चाहिँ मैले होइन, आज चाहिँ मैले बाइक किनेर चाहिँ फाइदै भयो।
तर स्पिड त थिएन, तर भए पनि हो।
हो, साँच्चै भनेको। तर पनि बाइक तान्ताम छैन।
होइन। अनि तिमी चाहिँ?
ट्र्याक्टर तान्ताम कि।
यतिको चाहिँ बाटो हुनु दियोस् सबै जग्गातिर, ठाउँतिर यतिको चाहिँ हो।
ल।
हामी आएको बाटो यताबाट हो रहेछ, केटाहरू उता छ, बिएचयु यता छ, यता कटर रहेछ। घुमाउँदै जाउँ साथीहरू सबैजना। यहाँबाट नजारा राम्रो देख्यो मैले।
यतिको त रहेछ। यहाँ चाहिँ बिएचयु रहेछ है। साथीहरू उता छ, बिएचयु यता छ। यतिको चाहिँ हो जग्गा।
अहिले चाहिँ अब भने हामी यहाँ चोङ्गेखा पुगेको छ है। अनि यो चाहिँ चोङ्गेखा बिएचयु, त्यहाँदेखि यहाँबाट ऊ तल चाहिँ स्कुल हो। त्यहाँदेखि यस्तै गाउँहरू यहाँ यता मुनि मुनि ट्याप्पै छ गाउँहरू। त्यहाँदेखि यहाँ चाहिँ दोकान रहेछ बिएचयुको अलिकति यतापट्टि। त्यहाँदेखि यता माथि पनि गाउँ छ अरे हो, चोङ्गेखा गाउँै भन्छ। अनि केटाहरू चाहिँ अहिले यहाँ छ, म चाहिँ यहाँ, अनि केटाहरूको बाइक यहाँ रहेछ हो त्यो साथीको। यहाँबाट तपाईँहरूलाई म भ्यू देखाउँछु ल। यहाँबाट एकदम दामी देख्छ हाम्रो उयो ठाउँ, हाम्रो ठाउँ देखाउँछु ल तपाईँहरूलाई। यहीँ आमा यता होइन फेरि यहाँबाट ऊ तलको डाँडा देख्दैछ नि, डाँडा त्यहाँ हो नि, ऊ तल देख्दैछ यहाँबाट त मैले त, तर तपाईँहरूले देख्दैन होला। हाम्रो चाहिँ त्यो डाँडाबाट आएको यसरी घुमेर यहाँबाट यसरी गरेर यहाँ त्यहाँदेखि घरहरू देख्नुभयो होला तपाईँहरूले। यो चाहिँ ऊ पर चाहिँ स्कुलहरू छ, त्यहाँदेखि यिनीहरू चाहिँ सबै चोङ्गेखा गाउँ। यिनीहरू चाहिँ यहाँबाट भरे सक्यो भने म स्कुल पनि गएर देखाउँछु ल। त्यहाँदेखि यहाँ चाहिँ अब भने गेवाको मिटिङ हल रहेछ मैले हेर्दाखेरि। त्यहाँदेखि यहाँ तल पनि गाउँै गाउँ रहेछ, ऊ यहाँ तल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसो डाँडै डाँडा छ। बाइचान्स तपाईँहरू यस्तै खालको भ्लगहरू चाहिँ हेरेर, तपाईँहरू सधैँ यस्तै खालको भ्लग हेरिरहने बानी छ अनि मन पऱ्यो भने चाहिँ सबजना मेरो यो भिडियोलाई माया देखाइदिनु अनि जति सक्छ सब्सक्राइब गरिदिनु, नोटिफिकेसन बेलहरू पनि अन गरेर राखिदिनु, किनकि टाइम टु टाइम तपाईँहरूलाई म कता कता गइरहेको बेलामा देखाइहाल्छु। म पनि यहाँ फर्स्ट टाइम म चोङ्गेखा भन्ने आज मात्रै पुगेको, त्यति थाहा पनि थिएन कस्तो छ, तर निकै राम्रो रहेछ। राम्रो भन्दा पनि रोड पिच उहाँबाट तलबाट जङ्सनबाट 1.5 जस्तो किलोमिटरको लगाएको रहेछ हो। यहाँ बिएचयुसम्म र त्यहाँदेखि स्कुलसम्म। अनि साथीहरू चाहिँ यहाँ छ है। यहाँ दुईजना है। कस्तो लाग्यो चोङ्गेखा?
चोङ्गेखा त मिठो छ।
मिठो छ? कस्तो मिठो?
अब कानको माथिबाट जाने मिठो। जोङ्खा कि डाइरेक्ट टाँस्दैछु, नाम्चो ताले मेला।
नाम्चो कि ताले?
कानको माथि नभन यहाँ नदी।
ल, ल। लु, त्यसो भने अब चाहिँ अब हामी एकछिन स्कुल जानेछ है। बाइक घुमाउनु दिएको है। कस्तो रहेछ? हेभी रहेछ कि कस्तो रहेछ? हलुम लाग्यो? लु घुमाउ त।
हलुम यताबाट कहाँ घुमाउनु? अब चढेर घुमायो भने
हो। ल, ल, त्यसो भने हामी जाँदैछ अहिले स्कुल, एकखेप हेरौँ स्कुलको नजाराहरू कस्तो छ। अब ए, एकदम कुल रहेछ यहाँ चाहिँ, एकदम पिस। हावा चाहिँ अब भने एकदम चल्दो रहेछ नि दामी गरेर। साँच्चै भनेको विन्टरमा चाहिँ अलिक जाडो चाहिँ हुने रहेछ, तर समरमा चाहिँ एकदम दामी।
हो रहेछ, उता
उता चाहिँ अलिकति गरम छ हो तल चाहिँ। यहाँ चाहिँ एकदम, ऊ साथी चाहिँ अब भने गयो हो। ए, सनसेट अब भने एकदम, सनसेट पनि के भन्नु त्यसलाई अब उयो सन एकदम दामी देख्छ यहाँ चाहिँ।
दामी।
फर्स्टमै घाम यता लाग्ने रहेछ है, टाउकोमा भएर यहाँ टुप्पोमा।
Good bye
अहिले चाहिँ अब भने हामी चाहिँ स्कुल जाँदैछ है लु। हो, कहाँ छ भने चाहिँ लैजाउने।
ल, फर्के। ए, टर्निङ गरेर आएको होला। यहीँ राखौँ।
मिन्द्र? हँ? हँ? ए, खाँची हो म त्यसलो। हँ?
लम्जे।
ल, ल।
बाटो बिर्सिन्छ भनेर।
ए, साथीले मैले बाटोको थाहा छैन होला भनेर फर्केर आएको रहेछ ल्याउनु। तर बाटो त के थाहा नहुनु? गाउँले त सोधेर भए पनि हुँदैन, हुँदैन।
जान्छ है म्याम। घाँस, ए, घाँस त होइन, ढुङ्गा चाहिँ रहेछ नि। अगाडि पुगेँ तिमी।
अब जाउँ भित्र कस्तो रहेछ घुमिदिउँ यसो। यहाँको स्कुल पनि गाउँको स्कुलै यो चाहिँ अब। यहाँ एकदम नजारा पनि चाहिँ यस्तो छ है। कस्तो लाग्यो तपाईँहरूलाई? पिस गरेर आम्मा, यहाँसम्म क्लास 12 एकदम, क्लास 12 यहाँ बनाइदियो भने त्यहाँदेखि टिचरहरू अलिक राम्रो राम्रो लगाइदियो भने त एकदम राम्रो हुने रहेछ। यस्तो जग्गामा पढ्नु चाहिँ दामी लाग्छ मलाई। यस्तोमा चाहिँ अलिक रिमोट रिमोट ठाउँमा, त्यस्तो टाउनमा बस्ने मलाई त्यति मन पर्दैन हौ। बस्ने भन्दा पनि म आफै बस्नु मन पर्दैन भनेको फेरि। त्यही भएर, किनभने यस्तै गाउँमा बस्ने बानी छ पहिलाबाट। अनि एकदम नि।
You know Wiz Khalifa fan?
Yeah, I'm always, man.
Wiz Khalifa rap चाहिँ थिएन त यहाँ। लु, ऱ्याप एउटा विज खलिफाको फ्यान हो भने तिमी ऱ्यापर हो नि त विज।
ऱ्यापर चाहिँ यसले दिन्छ है।
यहाँ हो भने चाहिँ चोङ्गेखा प्राइमेरी स्कुल, चोङ्गेखा प्राइमेरी स्कुल है यो चाहिँ।
खालि जङ्गल मात्रै देखाउँछ, अहिले चाहिँ बारी।
बारीहरू, मान्छेहरू, ग्राउन्डहरू हो नि। म चाहिँ बारीहरू मात्रै मनपर्छ नि त, त्यो भएर। ओइ, मान्छे त ट्यापै रहेछ नि।
उता क्यान्टिन।
क्यान्टिन यता रहेछ। स्कुलमा त नजाउँ, हामी त पाउँदैन होला।
यता र यता।
Volleyball court. Volleyball court यहाँ रहेछ, बास्केटबल कोर्ट। फुटबल ग्राउन्ड चाहिँ छैन रहेछ नि हामी खेल्ने चाहिँ। फुटबल ग्राउन्ड छ भने त खेल्नु ठिकै हो नि त, हामी पनि नेक्स्ट टाइम आयो भने।
त्यतै होला।
एकाडेमिक ब्लकमा नि यहीँ।
यहाँ चाहिँ देखा देखा स्टाफ हो। अनि यसो घुम्न आएको, अनि यस्तो भ्लग बनाउँदै अरे।
अलिक त भइहाल्यो नि त, होइन?
यहाँ टिचरलाई। हो, एकदम हो, त्यो चाहिँ हो।
अब मुख बाको चाहिँ युज गर्नुपर्छ होइन?
हो। इन्द्र दाजु अरे, तिमीले त चिन्दो रहेछ। तिमीले बनाउँदैछ होइन?
किङ्गा रे।
किङ्गा हो, म त इन्द्र भनेको सुनेर नि, त्यही त भनेको त। म त तिमीलाई यहाँ पनि चिन्दो रहेछ के हो भनेर नि।
चिन्छ हो त, नानीहरूले नचिनेको कुरै छैन।
के गर्छौ? ऊ माथिबाट आएको हामी हे।
हामी अलिक घुमेर यो गर्छु ल, हामी साथीको हस्पिटलको स्टाफ हो कि अलिकति।
ल।
ग्राउन्ड गरेर हामी आउँछौँ।
अच्छा।
ए दाजु।
ए, दाजु चाहिँ यता केयरटेकर?
लास्ट टाइम उता आएको थियो नि। ल, अहिले चाहिँ भने हामी हिँड्दैछ। यहाँबाट भ्यू दामी देख्ने रहेछ यो स्कुलको उता पल्लोपट्टिबाट, पछाडिपट्टिबाट म देखाउने छु। त्यहाँबाट फेरि हाम्रै गाउँ देख्छ नि, तर हाम्रो हस्पिटलै।
तिम्रै गाउँ अरे? होइन, तिम्रो गाउँ
मेरो गाउँ त कहाँ? कालीखोला हो, कालीखोला, लामिसिङखा। ए, ऊ तर हाम्रो हस्पिटल चाहिँ टुप्पो देख्दो रहेछ उयो। यहाँ। अनि दिने स्टाफ क्वार्टर हस्पिटल थोमे, स्पेसली क्यारो थोमे, क्लियर बे थोमे।
टेरेस लाउँ, टेरेस।
टेरेस होइन, यो उयो।
खेत चाहिँ सबैले भन्छ नि।
यहाँ चाहिँ आउने खेतबारीहरू रहेछ। अनि यस्तो भने यहाँ यता आउने। के भयो केटाहरू? लु, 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 केटाहरू जाँदैछ अहिले। चोङ्गेखा प्राइमेरी स्कुलको यहाँ हाम्रो दाजु चाहिँ उयो केयरटेकर नि, दाजुको नाम चाहिँ शेरबहादुर। शेरबहादुर राई। दामी रहेछ है प्लेस चाहिँ। फर्स्ट टाइम पुगेको।
अनि कसो दाजु, यहाँ चाहिँ एकाडेमिक दुईटा मात्रै दाजु?
फर्स्ट टाइम मान्छेको?
फर्स्ट टाइम पुगेको। यस्तो छ है भ्यू। उयो चाहिँ भलिबल कोर्ट रहेछ। फुटबल ग्राउन्ड चाहिँ छैन नि दाजु यहाँ? फुटबल ग्राउन्ड चाहिँ छैन रहेछ। तर भए पनि के छैन हो, मापा उयो पिस चाहिँ पिस रहेछ। है भए पनि पिस पिस गरेर एकदम।
माथि मुनि बनायो भने त राम्रो हुने रहेछ हौ।
माथि मुनि बनायो भने फुटसल ग्राउन्ड त हुने रहेछ। प्लेन गरिदियो भने अझै।
हस्टेल हो।
यहाँ पनि हस्टेल, क्यान्टिन, हस्टेल यहाँ हो। यहाँबाट मुनिबाट ए आकाश हो भने चाहिँ यस्तो छ है, टाइम हो भने पनि 5 PM भयो, 5 बजी छ हो बेलुकाको। अब जानुपर्छ होला।
मुनिदेखि जान्छ।
मुनिबाट चाहिँ ओम्छु होइन?
ओम्छु, दाफगा, सिन्धेखा, सबै यताबाटै जान्छ मुनिदेखि।
अघि। ए, यहाँबाट?
फेरि निकै छ नि गयो भने त।
निकै गाउँ छ। ओम्छु चाहिँ म नेक्स्ट टाइमको भ्लगमा देखाउने छु। आजको भ्लगमा चाहिँ चोङ्गेखा मात्रै हो। त्यहाँदेखि त्यही धुङ्ना पनि छ, मेतेखा भन्नेहरू पनि छ। हो, यिनीहरू चाहिँ म अर्को भ्लगमा देखाउँछु। अहिले चाहिँ यो चोङ्गेखाको मात्रै देखाएको नि फेरि। तर सबै यस्तै उयो डाँडा पारामा, डाँडा काँडामा मात्रै छ है गाउँ चाहिँ यताको चाहिँ। यो चाहिँ मेनली छेत्री गाउँ हो। बेसी जस्तो यहाँको मान्छेहरू चाहिँ छेत्री छ। भन्छस् तपाईँहरू पनि।
युनिभर्सिटी नै।
लु, लास्ट एकखेप म लास्ट एकखेप तपाईँहरूलाई देखाइदिनेछु यहाँ। लु, भ्लग एन्ड नगरी पहिला यस्तो देख्छ दामी गरेर सिनहरू हामी चाहिँ। मात्रै लाग्यो नि फ्युल। अब त्यही त, गाउँमा त बिहोरी छैन हो, टाउनमा पुग्नुपर्छ, त्यही भएर मैले पनि यहाँबाटै लगाइदिएँ लास्टमा चाहिँ।
यताबाटै मिलाइदियो नि।
यताबाटै मिलाइदिएँ, किनभने टाउनमा पुग्नुपर्छ नि, टाउनमा पुग्दा त कहाँ कहाँ नि छुट्टी लाएर जानुपर्ने, फेरि निकै जानुपर्छ, त्यो भएर यताबाटै लगाइदिएँ। यता बेच्दो रहेछ हौ दिदीले। अनि यहाँ यसले जर्किन पुरा राख्यो, अब हिँड्नुपर्छ। जाउँ। लु जाउँ, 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 जाउँ।
हिँड्ने, उयो भ्लगमा।
सो गाइस, फाइनली आजको भ्लग पनि चाहिँ यतिमा एन्ड गरिदिउँ। अनि निकै देखाउनु छ यो गाउँको, अर्को भ्लग कुनै पनि देखाइदिउँ, आजै देखाइदियो भने हुँदैन हो। त्यो भएर सबजना subscribe, like, share. See you in next vlog.